नमस्कार, कार्यक्रम चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भएको बताइएको छ र त्यसपछि महिनौ बितिसकेको छ, तर अहिलेसम्म पनि यथार्थ वास्तविकता बाहिर आउन सकिरहेको छैन। यो बीचमा धेरै आरोप प्रत्यारोप चल्यो, धेरै अनुसन्धान, धेरै छानबिन समिति स्थलगत रूपमा अनुसन्धान गरिएको भनेको मानवाधिकार सङ्गठनदेखि लिएर सरकार स्वयं र सरकार मातहत खास गरी गृह मन्त्रालय, स्थानीय स्तरमा पत्र पत्रिका, टेलिभिजन, रेडियो लगायतमा विभिन्न कुराहरू आइराखेका छन्। तर वास्तविकता अहिलेसम्म के भएको थियो र वास्तविक दोषी को हो भन्ने विषयमा अहिले पनि अन्यलता नै कायम रहेको छ। र यसै बीचमा योभन्दा अगाडि खास गरी निर्मलाको बुवा आमा काठमाडौँ आउनु भएको थियो, तर यति बेला भने निर्मलासँगै धेरै उच्चारण भएको र धेरै सञ्चार माध्यमहरूमा आइराखेको आवाज र त्यति बेला खास गरी अभियुक्तको रूपमा, आरोपीको रूपमा आम सर्वसाधारणदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर स्वयं अनुसन्धान, चाहे सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समिति होस् वा मानवाधिकारवादी सङ्गठन हुन् वा नेपाल मानवाधिकार सङ्गठनले स्थलगत रूपमा गरेको अनुसन्धानको विषयवस्तुमा होस्, सबैभन्दा आरोपित बनाएका बम दिदी बहिनी पनि यति बेला काठमाडौँ आइपुगेका छन् र यति बेला उहाँहरू आउनुको औचित्यदेखि लिएर पछिल्लो समय त्यति बेला भएको के थियो र के के आरोपहरू लगाइएको थियो र त्यसको वास्तविकता के थियो, उहाँहरूको भनाइ के रहेको छ। आजको यो विषय यस विषयमा केन्द्रित रहनेछ र आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि बबिता बम हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ रोशनी बम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ सावित्री सुवेदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जयनारी।
म सुरुवात गर्न चाहेँ रोशनीजीबाट। रोशनी, को र निर्मलाको सम्बन्ध खास गरी साथी साथी सम्बन्ध कस्तो थियो?
राम्रै थियो सम्बन्ध, एउटै क्लासमा पढ्थे, एक घरमा कति बेला काम पर्ने बेला होमवर्क गर्नलाई गइरहेको थिएँ, आइरहन्थे निर्मला।
भनेपछि जस्तो साउन 9 गते चाहिँ चटपटे खाना लगाएको भन्ने कुरा थियो, त्यो के भएको थियो?
9 गते साउन म निर्मलाको घर गएको थिएँ, त्यो कुरा सही हो। तर मेरो एउटा हेल्थको नोटबुक निर्मलाको घरमा थियो, त्यो पनि ल्याउनु थियो। मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो, स्कुल लाग्नलाई एक हप्ता मात्र थियो, होमवर्क गर्नु धेरै थियो। म गएँ, म जाने बेला निर्मलाको मम्मी बाहिरनिर बसिरहेको थिएँ। निर्मलाको घरभित्र भनौँ निर्मलाको दिदी मनिषा, उसको साथी ज्योति, उसको बहिनी निर्मला सबै बसिरहेको थिए। निर्मलाले मलाई बस भनी बसेँ, कुराकानी गरेँ। फेरि मैले भने मसँग साइन्सको गाइड छ, स्कुल लाग्नलाई एक हप्ता मात्र छ, होमवर्क बनाउने भए मेरो घर आइस भोलि भने मैले निर्मलालाई, निर्मला भोलि दोस्रो दिन मेरो घर आए। मैले आफ्नो नोटबुक ल्याएँ, म घर आएँ। फेरि म आफ्नो नोटबुक चाहिँ म बिर्सेँ, निर्मलाको लिएर आएँ, तर म आफ्नो चाहिँ माग्नलाई बिर्सेँ। पछि मैले चटपटे पनि खाएँ 20 रुपियाँको। मैले भने भोलि दिन्छु निर्मला भने। अरू दिन पनि खान्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग। म दोस्रो दिन दिइहाल्थेँ। दोस्रो दिन निर्मला आए, त्यो दिन चाहिँ त्यति हो भयो, अरू धेरै कुराकानी पनि भयो होइन हाम्रो बिच। मैले व्यक्तिगत रूपमा उसलाई भेट्या पनि होइन, सँगै भेट्यौँ। उसको दिदी पनि सँगै थिए, उसको दिदीको साथी पनि थिए, उसको बहिनी पनि सँगै थिए।
भनेपछि यो 9 गतेको कुरा भयो, 10 गतेको?
10 गते 11:15 बजीतिर निर्मला मेरो घर आएका थिए। उति बेला उसको हातमा ग्रिस लागेको रहेछ, उसले धोया पनि रहेछ नल्कामा गएर, निक्लिया थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले पठाए पनि हो। पछि यहाँ हामीले अम्बा टिपेँ, अम्बा खाएँ, होमवर्क गरेँ। पछि निर्मला घर गइसक्यो।
ठिक छ बबिता, अहिले कुरा आइराखेको छ यहाँहरूको परिवार र निर्मलाको परिवार, खास गरी यहाँहरूको घरमा त दुई बहिनी मात्र बस्नुहुन्थ्यो भन्ने कुरा छ, यहाँहरूको र निर्मलाको परिवार बिचको सम्बन्ध चाहिँ कस्तो थियो?
निर्मला र हाम्रो परिवारको चिनजान छैन, उसको क्लासमेट मात्र हो बहिनीको। म पनि त्यस्तो उस्तो चिनजान होइन उसँग, राम्रोसँग चिन्दैन म, थिएन मेरो उसँग।
भनेपछि चिनजान चाहिँ थिएन।
उसलाई चाहिँ मैले एक दुईचोटि देखाएको थिएँ। त्यो दिन चाहिँ 11:15 बजी आएन नि, अनि मैले उसलाई खाना खाने भनेर सोधेको थिएँ, त्यति कुरा भयो। पछि उसले म खाँदैन, खाएर आऊ भन्यो, यति कुराकानी भयो। अरू सम्बन्ध त्यस्तो परिवारको केही थिएन। फेरि हामी दुइटै बहिनी एक्लै होइन रहने, पहिला दाइ भाउजू होइसिन्थ्यो यता। जेठको कति 15-16 गते जानुभयो नेपालगञ्ज पसल हाल्छु भनेर, पहिला सँगै बस्ने हो चारजना।
भनेपछि निर्मलालाई चाहिँ यहाँले बहिनीको साथीको रूपमा मात्र चिन्नुहुन्थ्यो, जस्तो पारिवारिक रूपमा त्यस्तो सम्बन्ध?
हजुर, उस्तै परिवारको रूपमा मैले चिनेको थिएन, उसको मम्मीलाई मैले देखेको थिएन, त्यही दिन देखेको।
जुन हराएको दिन छ नि, त्यति बेला चाहिँ के भएको थियो?
हजुर,
जुन हरायो भनेर यहाँले चाहिँ कहिले जानकारी पाउनुभयो?
उनी 11:15 बजे निर्मला आइन्। त्यसपछि जाने बेला म तल्लो तला रुममा थिएँ, मैले उसलाई देखेन जाने बेला। बहिनीले भन्यो 2-2:30 बजी गयो भने, म साथी खै भने गइसक्यो भनेपछि म 6 बजे ट्युसन गएँ। ट्युसनबाट आएपछि 7:15 बजे पुगेँ। अनि उसको निर्मलाको आमा सोध्न आएँ। अनि अब रोशनी रोशनी बाहिर निकाल, निर्मलाई पनि निकाल, त पनि निस्केँ, निर्मला घर पुगेको छैन भन्यो। अनि बहिनीले भन्यो निर्मला त दिनमै गइसक्यो आन्टी भनेपछि चटपटेको पैसा पनि दिएँ हो 20 रुपियाँ, अम्बा पनि दिएर पठाइसकेँ भनेपछि पुगेको छैन निर्मला, हरायो भने चाहिँ के भयो चाहिँ जिम्मेवारी तौलिस् भनेर उनले ठाडो औँला देखायो कि उनले 81 औँला देखायो कि यसरी कि जसरी कि उनले अगाडि नै थाहा पाइसक्यो कि मेरो छोरी हराएछ भन्ने, त्यस्तो उनले महसुस कसरी गर्यो त्यो हामीलाई थाहा भएन। तर पछि म पनि फेरि त्यसरी मबाट एउटा गल्ती भयो, मैले भने त्यस्तो फेरि हामी एकदम निर्दोष भयो, निर्दोष मान्छेलाई त्यसरी कसैले अब 81 त्यस्तो आरोप लगाएपछि रिस उठ्छ नि कसैलाई पनि। फेरि मैले भने तपाईँको छोरी त गेटभन्दा बाहिर गइसक्यो भन्दैछ बहिनी 2-2:30 बजेर किन आयो, यसमा दबाब हाल्दै हुनुहुन्छ, कहाँ पो गई तपाईँको छोरी, पहिला गई कहाँ गई भन्ने मैले एउटा मिस्टेक भयो त्यति, अरू त्यस्तो मैले केही पनि भनेन उहाँलाई।
जस्तो यहाँहरूको सम्बन्ध यहाँले भन्नुभएको कुरा जुन उच्चस्तरीय छानबिन समितिले चाहिँ आफैले बयान दिनुभएको भनेर लेख्यो, तिम्री छोरी कहाँ गई हामीलाई के थाहा, पहिला पो गई कि, हामीलाई कसरी जिम्मेवार हुन्छौँ, हामी कसरी जिम्मेवार हुन्छौँ लगायतको कुरा गर्नुभएको थियो भन्ने कुरा चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर, त्यो चाहिँ मैले भनेको त्यति मिस्टेक मबाट भयो हो, त्यसैको तिनले के बदला लिन खोज्यो त्यो अब थाहा भएन।
अनि त्यो बाहेक अर्को कुरा पनि यहाँले जस्तो जति बेला चाहिँ हत्या भइसकेको भन्ने पुष्टि नभइसकेको अवस्थामा खास गरी अर्को दिन जुन 10 गतिको होइन 11 गते खास गरी निर्मलाको आमा यहाँहरूकोमा पुग्दाखेरि यहाँले चाहिँ साइकल भेटिसकेपछि साइकल नै त्यही छ भने लास पनि त्यति होला भन्नुभएको हो।
11 गते होइन होइन, त्यो कुरा झुटो, मैले त्यस्तो भनेन केही पनि, तिनीहरूले जोडेर।
जस्तो यो छानबिन समिति छ नि, नेपाल मानव अधिकार सङ्गठन,
त्यो त नेपाल मानव अधिकार इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन तिनले आफैले बिगारेका छन्, जबकि तिनले आफ्नो आँखाले देख्यौँ भने जसरी त्यो ठाउँमा नै पुगेका छैनन्, स्थानीय जनताहरूलाई सोधेकै छैन हाम्रो छरछिमेकीमा कसैलाई पनि। तिनले झुटा प्रतिवेदन कसरी बनाए, तिनले कसलाई सोधेर बनाए, जबकि तिनले हामीलाई देखाएको छैन, हामीले तिनलाई देखेकै छैन, कसरी बनाउन सक्छन् तिनले त्यस्तो झुटो प्रतिवेदन?
मानवाधिकारको कुरा मात्र होइन, धेरै सञ्चार माध्यमहरूमा पनि आइराखेको थियो।
तिनै जब त्यस्तो मैले भनेकै 100% झुटो, त्यसमा 1% पनि त्यसमा मेरो कुरा सही भयो चाहिँ मैले सुरुमै भनिदिइसकेँ कि हामीलाई जेल हालिदिनु, खालि दोषी दोषी भनेर यो मानवाधिकार कर्मी र मिडियाले मात्र हामीलाई दोषी बनाएको, सरकारले पनि त्यस्तो दोषी भनेर त त्यस्तो भनेको छैन, किनकि हामी त सरकारी वकिल कार्यालयबाट छुटेको क्लिन चिट पनि पाइसकेको मान्छे, तर पनि उनी अहिले पनि दोषी यिनै हुन्, यिनले नै यिनी दोषी भएर पनि सावित्रीले किन ल्यायो काठमाडौँ यताउति भनेर अहिले पनि हाम्रो पछि परिरहेका हुन्छन् तिनीहरू।
यो चाहिँ यहाँले चाहिँ त्यो वाक्य नै भन्नुभएको होइन। ठिक छ, अब यो भन्नुभयो खास गरी काठमाडौँ चाहिँ स्वतःस्फूर्त रूपमा आउनुभयो अथवा
हामी आफ्नो चरित्र हत्या भएको छ, त्यसैको लागि न्यायको लागि अब दोषी निर्दोष त अब सरकारले राज्यले छुट्याइहाल्ला, एक दिन ढिला होला, टाइम लाग्ला, तर तिनीहरूले यस्तै हाम्रो चरित्र हत्या त नगर्नु पर्ने, नदेखिकन त्यस्तो सुनेको आधारमा हवाको भरमा त्यस्तो किन फैलाइदिए?
त्यसो सावित्रीजी, अहिले यहाँ आफैले कुनै दिन यही कार्यक्रम हुँदै गर्दाखेरि हामी बलात्कारको विषयमा अथवा पछिल्लो समय किन बढिराखेको छ, निर्मलाको विषयमा लगातार संवाद गर्दै गर्दाखेरि यहाँ आफैले भन्नुभएको थियो कि त्यति बेलाको यहाँको अभिव्यक्ति र आजको दिनमा यहाँले गरिराख्नु भएको त्यसमा के विरोधाभास जस्तो देखिन्छ कि?
यो विरोधाभास होइन, म चाहिँ जहिले पनि अन्यायको विरुद्धमा बोल्ने हो। एउटा निर्मला मरेर गइन्, उनको लागि मैले पेटीकोट पनि लगाएँ, केस मुण्डन पनि गरेँ, उसको न्यायका निम्ति मैले हरेक जिल्लामा गएर अभियानहरू पनि चलाएँ। एउटा मरेको निर्मलाको लागि न्याय मागिरहँदाखेरि जिउँदा निर्मला मरिरहेको मैले हेर्न सकिनँ। मैले दसैँको बेलामा मलाई कञ्चनपुरबाट फोन आयो, सावित्री कञ्चनपुर आउनु पर्यो, यहाँ चाहिँ मर्ने र मार्नेको आन्दोलन गर्नु पर्यो, करोडौँ पैसा चाहिँ खर्च गर्न म तयार छु भन्ने जुन सुनिल शर्मा भन्ने व्यक्तिले चाहिँ हाम्रो त्यहाँको टिमलाई चाहिँ कलश होटेलमा बोलाउनु भयो। अनि त्यसपछि चाहिँ हाम्रो आन्दोलन भनेको त लास उत्पादन गर्ने आन्दोलन होइन, हाम्रो आन्दोलन भनेको त न्यायको लागि आन्दोलन हो। अनि त्यसपछि चाहिँ के हो त्यसको रहस्य भनेर चाहिँ मैले यो बम दिदी बहिनीको पछि लागेँ। त्योभन्दा अगाडि म कञ्चनपुर जाँदा बम दिदी बहिनीलाई मैले भेटेको होइन, वरिपरि छिमेकीमा पनि म गएको होइन, मात्र आन्दोलन मात्रै गरेँ। त्यसपछि के हो त, यहाँ त राजनीतिकरण भएको छ, तपाईँको गुट उपगुट त्यहाँ चाहिँ 4-5 वटा ग्रुपहरू तयार भएका छन्, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएका छन्। त्यसपछि म बम दिदी बहिनीहरूको पछि परेँ, के हो त, साँच्चै बम दिदी बहिनीहरूले चाहिँ यो एउटा यो नाटक रचेको हो त, निर्मलाको हत्या उनीहरूले गरेको हो त भन्दा पनि हत्या गरेको भए नि बलात्कार त गर्न सक्दैन नि त महिलाले। त्यसपछि म उनीहरूको पछि पर्दा धेरै ठाउँमा मैले उनीहरूका छिमेकीदेखि लिएर चारैतिर गएँ, बुझेँ के हो त, यो ठाउँमा चाहिँ यौन धन्दा हुन्थ्यो अथवा भिआइपीहरू यो घरमा आउँथे अथवा यो घरका छोरीचेलीहरू डान्स बारमा काम गर्थे भन्दा स्थानीय कसैले पनि गर्दैनथे भनिसकेपछि मैले चाहिँ न्यायको लडाइँ लड्नुपर्छ भनेर यी जिउँदा निर्मलाका न्यायका निम्ति चाहिँ अहिले म लडिरहेको छु।
भनेपछि त्यति बेला यहाँले जुन रूपमा अनुसन्धान चाहिँ अगाडि बढेन अथवा जुन रूपमा उहाँहरूको बम दिदी बहिनी भनेर त्यति बेला बताउँदै हुनुहुन्थ्यो र प्रहरीले चाहिँ उहाँहरूलाई गम्भीर रूपमा उहाँहरूको अनुसन्धानमा चाहिँ प्रहरीले किन चासो देखाएन भन्ने कुरा थियो, त्यो विषयमा चाहिँ प्रहरीले त्यति बेला मिस्टेक गरेको थियो अथवा के थियो?
हो हो, त्यति बेला कस्तो थियो भन्दा जुन मानव अधिकार आयोग सङ्गठनले जुन प्रतिवेदन निकाल्यो त्यो सरासर अहिले यति झुट साबित भयो। हामी त त्यही प्रतिवेदनको आधारमा र यी फेक मिडियाको न्युजको आधारमा चाहिँ हामीले चाहिँ बम दिदी बहिनीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ मैले बोलेको हो। आज म फेरि बम दिदी बहिनीले न्याय पाउनुपर्छ, उनीहरूको चरित्र हत्या भएको छ, बम दिदी बहिनीलाई दोष देखाएर चाहिँ वास्तविक अपराधीलाई चाहिँ संरक्षण गरिँदैछ भनेर चाहिँ मैले बोलिरहेको छु होइन। तपाईँ अहिले पनि कञ्चनपुरमा देख्न सक्नुहुन्छ, 4-5वटा ग्रुप छ। एउटा चाहिँ तपाईँको चाहिँ निर्मलाको सौतेनी आमा र बुवालाई बोक्ने ग्रुप, एउटा चाहिँ निर्मलाको आमाले न्याय पाउनुपर्छ भन्ने एउटा ग्रुप छ त्यहाँ।
किन यस्तो न्यायको लागि खास गरी हत्यारा र एउटै ग्रुप हुनुपर्ने तर दुई तिनवटा ग्रुप हुनुको कारण चाहिँ के रहेछ? यहाँ आफै पुग्नु भएको छ।
यसको कारण चाहिँ त्यहाँ राजनीतिकरण भएको छ, त्यहाँ चाहिँ चलखेल भएको छ के
यहाँ अगाडि एउटा कुरा गर्नुभएको थियो नि, करोडौँ रुपियाँ चाहिँ खर्च गर्ने भनेर बताउनु भयो, यो विषयमा अलिक विस्तृतमा जानकारी गराइदिनुहोस् त।
हो। यो विषयमा चाहिँ हाम्रो ग्रुप छ त्यहाँ, हेलेन श्रेष्ठको नेतृत्वमा एउटा सङ्घर्ष समितिको ग्रुप छ। त्यो ग्रुपलाई दसैँको बेलामा चाहिँ सुनिल शर्मा भन्ने व्यक्तिले चाहिँ कलश, सुनिल शर्मा भन्ने चाहिँ म चिन्दिनँ, उहाँ एउटा व्यक्ति हो।
को सुनिल शर्मा भने चाहिँ को?
कञ्चनपुर गयो उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कलश होटेलमा हाम्रो ग्रुपलाई मिटिङ बस्न बोलाएर चाहिँ मर्ने र मार्ने आन्दोलन गर्नुपर्छ।
यहाँहरूको ग्रुप भन्नाले को को ग्रुप?
हेलेन श्रेष्ठको ग्रुप जो चाहिँ निरन्तर रूपमा निर्मला बहिनीको न्यायको लागि सुरुदेखि नै आन्दोलन गरिरहेको ग्रुप छ। अनि मर्ने र मार्ने आन्दोलन गर्नुपर्छ, जति पैसा पनि खर्च गर्छु भनेपछि उहाँहरू आत्तिएर भन्नुभयो, सावित्री बहिनी हामी त निर्मला बहिनीको न्यायको निम्ति लड्दै थियौँ, यहाँ चाहिँ पैसाको खेल सुरु भयो भनिसकेपछि चाहिँ यहाँ पछाडि चाहिँ केही छ भनेर चाहिँ हामीले चाहिँ अनुसन्धान गर्न थाल्यौँ, के हो त वास्तविकता, किन अपराधी चाहिँ बाहिर आउँदैन। र अर्को कुरा सरकारले पनि प्रतिवेदन सार्वजनिक नगरिरहेको अवस्थामा चाहिँ अब हामीले अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ छरिएर लाग्यौँ।
अहिले उहाँहरूलाई ल्याउनको लागि यहाँहरूले नै नेतृत्वदायी भूमिका खेल्नुभयो, यहाँ आफैले?
नेतृत्वदायी भन्दा पनि म फेरि कञ्चनपुर गएँ, निर्मला बहिनीको न्यायको निम्ति भनेर कञ्चनपुर गएँ। जाँदाखेरि फेरि पनि मैले बम दिदी बहिनीको घर वरिपरिको छिमेकीलाई फेरि पनि सोधेँ, भन्नुहोस् यिनीहरूले वेश्यागमन गरेकै हुन् अथवा निर्मला यिनीहरूले यहाँभित्र मारेकै हुन् अथवा यिनीहरूले गलत काम गर्दै आएका हुन् भने तपाईँले भनिदिनुहोस् न भनेर मैले छिमेकीलाई कति लोभ प्रलोभन देखाउँदा पनि उहाँहरूले भन्नुभयो आजसम्म हामी वाल जोडिएको छिमेकी हौँ, यो घरमा कुनै पुरुष पनि आएको छैन, यो घरका छोरीचेली डान्स बारमा काम गर्दैनन्, यो घरका छोरीचेलीले नराम्रो काम कहिले गर्दैनन् भनिसकेपछि चाहिँ मैले उनीहरूलाई तिमीहरूमाथि चाहिँ अन्याय भएको छ, म पनि एउटा मानवाधिकारवादी हौँ, ल तिमीहरूले न्याय पाउनुपर्छ भनेर मैले उनीहरूलाई चाहिँ ल म काठमाडौँ जान्छु तिमीहरू आओ भन्दाखेरि हामी त नयाँ मान्छे हौँ, हामीले काठमाडौँ देखेका छैनौँ, हामी तपाईँसँगै जान्छौँ भन्दाखेरि चाहिँ ल हिँड भनेर मैले लिएर आएको।
भनेपछि अहिले जति पनि त्यहाँदेखि यहाँ आउँदाखेरि अथवा बसोबास गर्दाखेरि लागिराखेका खर्च यहाँ आफैले गरिराख्नु भएको छ अथवा कोही बाटो स्वतःस्फूर्त रूपमा चन्दा सङ्कलनबाट भइराखेको छ?
होइन, उहाँ मम्मी आउनुभएको छ बहिनीहरूको, म जहाँ बस्छु त्यही राखेको छु।
त्यहीँ बसिराख्नु भएको छ। अब म बबिताकोमा जान चाहेँ। बबिता, यहाँहरूमाथि लागिराखेका आरोपमा चाहिँ जुन प्रतिवेदन मेरो हातमा छ, नेपाल मानवाधिकार सङ्गठनमा चाहिँ यो उसले तयार पारेको प्रतिवेदन, त्यसमा चाहिँ लेखिएको छ, बम दिदीबहिनी मध्ये जेठी बबिता बम डान्स बारमा डान्सरको रूपमा कार्यरत, उनीहरू निर्मलालाई पनि डान्सर बनाउन चाहन्थे र अर्को एकजना किशोरीलाई समेत दुई जोर कपडा एक एक जोर किनिदिएका थिए भन्ने लगायतको कुराहरू आइराखेका छ। र अनुसन्धान, खास गरी स्थलगत अनुसन्धान र स्थानीयको भनाइ पनि मेल खाएको भन्ने कुरा पनि छ। यथार्थ चाहिँ के थियो?
यथार्थ त्यो 100% झुट हो। तिनी सबभन्दा पहिला त त्यो कञ्चनपुरमा पुगेकै छैनन् मेरो छरछिमेकमा। हामीलाई पनि तिनले सोध्न आउनुपर्ने, ल तिनले त हामीलाई ल अपराधी ठाने, दोषी ठानेका, तर हामीलाई नसोधे पनि मेरो छरछिमेकीलाई स्थानीयलाई तिनले सोधेकै छैनन्। कसलाई सोधेर कसको आधारमा तिनले प्रतिवेदन बनाए त्यो? त्यस्तो कस्तो मानव अधिकार कि जुन एउटालाई एउटा मरेको मान्छेको चाहिँ अधिकार हुने अनि जिउँदो मान्छेको अधिकार छैन र हाम्रो? त्यस्तो पनि अधिकार कमी हुन्छ नेपालमा।
अर्को कुरा जस्तो प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि अन्य धेरै व्यक्तिलाई पक्राउ गर्यो तर यहाँहरूलाई चाहिँ पक्राउ गरेन अथवा अनुसन्धान चाहिँ यहाँहरूमाथि चाहिँ त्यति प्रभावकारी ढङ्ग रूपमा भएन भनेर आन्दोलन भएको यहाँहरूले पनि जानकारी।
अनुसन्धान किन भएन?
गरेको।
एकचोटि पहिला सुरुमा पनि भयो, दुईचोटि अनुसन्धान, 2 दिन हिरासतमा राख्यो मलाई सुरुको अनुसन्धानमा, अनि दोस्रो अनुसन्धानमा चाहिँ मलाई 18 दिन राखेको, दुइटै लागेर 20 दिन मलाई हिरासतमा कस्टडीमा, अनि बहिनीलाई चाहिँ 7 दिन राख्यो हो। बहिनीलाई त उसरी अब एजको हिसाबले 14 वर्ष भएको छ, राख्न पनि मिल्दैन भनेर सुनेको थिएँ, हामीलाई त पहिला थाहा पनि थिएन, वकिलको अनुसार आजकल थाहा भयो राख्न मिल्दैन भन्ने। पुलिसले गर्नु जति गरेकै हामीलाई कारवाही केरकार पनि गरेकै हो, अनि मानसिक तनाव पनि दिएको हो, शारीरिक पनि मलाई त दिएन, बहिनीलाई दिएको। मानसिक तनावमा चाहिँ धेरै अहिलेसम्म पनि तनाव दिइरहेका छन्, पहिला पनि दिएकै थियो।
जस्तै मानसिक तनावहरूमा चाहिँ जुत्ता कसले किनिदियो भन्ने, कहिले कपडा कसले किनिदियो, टिभी कसले किनिदियो भनेर सोध्ने। अनि रातिको 12-1 बजे पनि हामी सुतेको टाइममा उठाएर लगेर सोध्थे उनीहरू। त्यस्तै धेरै कुराहरू सुनाएर अनि केटा नाम मान्छेहरूको नाम लिन्थे अनि यो केटा तिम्रो घरमा आएछ भनेर दबाब गर्थे। हामी भन्ने भयो हाम्रो घरमा आएकै छैन, हाम्रो छरछिमेकमा कसैले देखेकै छैन, मेरो मोबाइल 1-2 महिनासम्म त काठमाडौँ हो अनुसन्धानमा राखेको थियो, ल कुनै केटा मेरो घरमा आएको भए त ल त्यसमा कुनै कन्ट्याक्ट हुनुपर्ने, कुनै फोन नम्बर कसरी आयो त त्यो केटा मैले मेरो घरमा भने ल घरमा नआए पनि बाटोमा देखेको छौँ भन भनेर यस्तो दबाब हालेर चाहिँ प्रेस गर्थे हामीमाथि।
रोशनी, प्रहरीले चाहिँ के के सोध्थ्यो अथवा यहाँहरूको विषयमा चाहिँ प्रहरीले जो खोज अनुसन्धानको विषयमा चाहिँ?
प्रहरीले अनुसन्धान गरेको हो, अब तिनीहरू अधिकारकर्मीहरू भन्छन् प्रहरीले अनुसन्धान गरेको होइन, यिनीहरूलाई भिआइपी जस्तै राखेको हो भन्छन्। 7 टोली गइसक्यो यहाँबाट, तर गरेको हो अनुसन्धान। यदि त्यस्तो भन्छन् भने तिनीहरू आफै अनुसन्धान गराउनु भन्छु म। अहिले पनि हामीलाई दोषी अपराधी भनेर तिनी दिन दिन मान्छेलाई रुवाइराख्छन्, तडपाइराख्छन्। हामीलाई कस्तो फिल हुन्छ। खास गरी कञ्चनपुरका अधिकारकर्मी, त्यहाँका धेरै त छैनन् केही अधिकारकर्मी, यहाँका इन्द्रप्रसाद अर्याल, तिनले त यस्तो प्रतिवेदन पेस गरेका छन्, हामीलाई नसोधेर न छरछिमेकीलाई सोधे न मेरो स्थानीयलाई सोधे, एक एक छरछिमेकीले भन्छन् त्यहाँको इन्द्रप्रसाद अर्याल आएकै छैनन्, अधिकारकर्मी कोही पनि आएनन्, कोही मिडिया पनि आएन। त्यहाँ मिडियाले लेख्या छ, स्थानीयको अनुसार लेख्या छु भनेर पत्रकारले लेख्या छ, तर कोही पनि गएका छैनन् अहिलेसम्म। भनिदेऊ मेरो एक छिमेकीले पनि यिनीहरू गलत हुन्, यिनीहरू बेस्यान, यहाँ केटा आउँथ्यो भिआइपी आउँथ्यो भनेर भनिदिउन्, म जेल जानलाई तयार छु। मैले अस्ति नै भनिसकेँ तिनीहरूलाई, यदि प्रहरीले अनुसन्धान गरेको छैन, केरकार गरेको छैन भने तिनी, म भन्छु तिनी अधिकारकर्मी हामीबाट अझ पनि अनुसन्धान गरून्, हामीलाई हामीलाई गलत साबित गराउन्, प्रमाणित गराउन्, हामीलाई दोषी साबित गराउन्, राजनीति नगराउन् भन्छु म त। तिनीहरू के के गरिरहेछन् त्यो सबैलाई थाहा छ, हेर्न मात्र चाहिएको छैनन् जनताले। तिनले पहिलादेखि नै हामीलाई दोषी बनायो, 1-1.5 महिनासम्म त हामीलाई दोषी बनाएको पनि थिएन। पछि पछि त्यहाँ एक ग्रुपबाट 5 ग्रुप बनाएको छन् अहिले कञ्चनपुरमा। कसरी बने, कसले जान्ने कोसिस गरिरहेछ, कसैले गरेकै छैन अहिलेसम्म। पहिला एक ग्रुप थियो, त्यो न्यायका लागि थियो, अहिले 5 ग्रुप कसरी बन्यो? न्यायका लागि छन् भने त एउटा ग्रुप बन्नुपर्ने होइन त्यहाँ, अहिले 5 ग्रुप छन् कञ्चनपुरमा।
5 ग्रुप भन्नाले 5वटा ग्रुप
हजुर, 5वटा ग्रुप छन्।
को को?
अब धेरै छन् ग्रुप, मलाई म चिन्द पनि चिन्दैन, तिनीहरू अहिलेसम्म मेरो घरमा आया पनि छैनन्।
जस्तो उहाँले भन्नुभयो नि मानसिकदेखि शारीरिक यातनासम्म पनि दिने, के के?
दिएको हो, शारीरिक यातना पनि दिएको हो। अस्ति मलाई एसपी दुर्गा सिंह चन्द्रले पिटा पनि थियो, मानसिक पनि दिएको हो। निर्मला र तिमीले बसेर कतिवटा अम्बा खायौ भनेर यसरी क्वेसन गर्थे, यो जुत्ता कहाँबाट लियो, कपडा कहाँबाट किन्यो भनेर पर्सनल कुरा बढी गर्ने गर्थे। यसरी मानसिक यातना दिएको हो। तिमीहरू जेल जाने हो, तिमीहरूको घरमा आया थिए, तिमीहरूको घरबाट हराया थिए भनेर यसरी प्रेसर गरिरहेको थिएँ।
अम्बाको कुरा यहाँले भन्नुभयो, अम्बाको कुरामा चाहिँ पछि अम्बा काटिएको भन्ने कुरा यहाँहरूले आफै अथवा यहाँको कसले काटे अम्बाको कुरामा चाहिँ के थियो?
अम्बा त काटेको हो, त्यो कुरा सही हो, तर त्यो घटनासँग अम्बाको केही सम्बन्ध पनि छैन। अम्बा काट्ने कुरा 1-1.5 महिना पहिला नै भइसकेको थियो, भनौँ लगभग 2-3 महिना पहिला। उति बेला डेडीले भने म पनि अहिले म पार्छु, साधन पनि छैन, मान्छे पनि छैन काट्न, अहिले नै पछि काटिदिउँला भने। चोर पनि धेरै आउँथे त्यहाँ, देवाल पनि भत्किँदै थियो, साथीहरू पनि अम्बा खानालाई आउँथे, अरू मान्छे पनि आउँथे, त्यसैले अम्बा काटेर। अम्बासँग के सम्बन्धै छैन। अम्बा रोडको अगाडि छ अम्बा, त्यसमा फाँसी लगाएको छ भन्ने कुरा पनि त्यहाँ मानस खण्डले त्यहाँ प्रस्तुत गरेको थियो। त्यो खेम भण्डारी भनाउने पत्रकार जुन बोलाउँदा मेरो छिमेकीले फोन गर्दा गर्दा पनि तिनी अहिलेसम्म मेरो घरमा आएका छैनन्, फुर्सद छैन भनेर। मेरो लागि तिनीको लागि, मेरो लागि तिनलाई फुर्सद छैन, तर लेख्न चाहिँ दिनदिनै लेख्छन् हाम्रो बारेमा, तिनी अहिलेसम्म पनि आएका छैनन्। अम्बाको कुरा गरौँ भने यो अम्बासँग केही सम्बन्धै छैन घटनाको।
हस्, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि चर्काचर्कीमा यहाँलाई पुनः स्वागत छ। आजको चर्काचर्कीमा हामी निर्मला पन्तको बलात्कारपछि हत्या र त्यससँग जोडिएका विविध पाटोमा संवाद गरिरहेका छौँ र आजको चर्काचर्कीमा हामीसँग महिला अधिकारकर्मी सावित्री सुवेदी, त्यस्तै गरी बम दिदी बहिनी भनेर धेरै नै मिडियामा आइराख्ने दुईजना दिदीबहिनी यति बेला हामीसँग हुनुहुन्छ। खास गरी मिडियामा लगातार आरोपितको रूपमा आइराख्ने बबिता बम, त्यस्तै गरी रोशनी बम। विश्रामपछि तिनैजनालाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ पुनः सावित्रीजीबाट। अब यहाँ आफैले भन्नुभयो, रोशनीले केही कुरा उल्लेख गर्नुभयो कि धेरै पाँचवटा ग्रुप यति बेला अहिले पनि क्रियाशील छ। एकातर्फ यहाँहरू आफै निर्मलाको न्यायको लागि भनेर लागिराख्नु भएको छ, अर्को ग्रुप पनि लागिराखेको छ। केही समय अगाडि यहाँले आफै उल्लेख गर्नुभयो कि पैसाको छेलो खेलो पनि हुँदो रहेछ।
यो एकातर्फ न्यायको कुरा छ, अर्कोतर्फ बलात्कारपछि हत्याको कुरा छ र अर्कोतर्फ यहाँले जसरी जोडिराख्नु भएको छ नि आरोप प्रत्यारोप, राजनैतिकरण, पैसा, यो हुन्छ के हुन्छ खासमा, किन यस्तो हुन्छ?
तपाईँ कञ्चनपुर गएर अध्ययन गर्न सक्नुहुन्छ। मैले चाहिँ न्यायको लागि लडाइँ लडाएँ, म सधैँ न्यायको निम्ति लड्ने मान्छे हो। हामी पैसा कमाउने, राजनीति गर्ने, समाजमा कहल मचाउने, लासमाथि राजनीति गर्ने हाम्रो कुनै पनि उद्देश्य होइन। अहिले तपाईँ कञ्चनपुरमा निर्मला बहिनीलाई न्याय भन्दा पनि निर्मला बहिनीको लासमाथि राजनीति गर्ने गिरोह छ। त्यो गिरोहप्रति चाहिँ सरकारको ध्यान जान एकदम जरुर छ। मैले दसैँकै बेलामा जब सुनिल शर्मा भन्ने व्यक्ति गएर यही पीडित परिवार बम दिदी बहिनीको बुवालाई चाहिँ भेट्यो, भेटिसकेपछि उसले के भनेछ भने पत्ता म सिआइबीबाट आएको मान्छे हो, बाहिर हल्ला नगरौँ। अनि त्यसपछि उसले हाम्रो नेतृत्व गरिरहेको हेरेन श्रेष्ठको ग्रुपलाई गएर भन्यो चाहिँ आज कलश होटेलमा आउनुहोस्, मिटिङ छ। अनि के मिटिङ रहेछ भन्दा त आन्दोलन चर्काउने, पैसा जति होस् त्यति पैसा खनाउँछु भनिसकेपछि चाहिँ हामी एकदम सोच्न बाध्य हौँ। हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ नि त। अनि हजारौँ आमाका काखमा भएका निर्मलाको सुरक्षाका निम्ति हाम्रो आन्दोलन हो। अहिले यो आन्दोलन तपाईँको चाहिँ राजनीतिकरण भइरहेको छ, डलरको खेती भइरहेको छ। त्यो देख्दाखेरि चाहिँ कतै निर्मला बहिनीले न्याय नपाउने त होइनन् भन्ने चाहिँ मलाई झकझकाइरहन्छ।
बबिताजी, अब अर्को कुरा त्यतिकै आइराखेको जस्तो घटनाको दिनमा चाहिँ यहाँ आफू ट्युसन पढ्न जानुभएको र त्यो विषयमा चाहिँ जब यो ट्युसनसँग सम्बन्धित ट्युसन सेन्टर सञ्चालक र यहाँको स्वयं साथीलाई सोद्धाखेरि चाहिँ उनीहरू हो कि होइनमा अलि बढी अल्मलिएको भन्ने कुरा छ, त्यो ढाँट्नु भएको हो कि अथवा जुन सरकारी प्रतिवेदन उच्च स्तरीय जुन समिति बनाएको थियो त्यो प्रतिवेदनमा उल्लेख भएको कुरा हो के हो?
हजुर, त्यो प्रतिवेदन पनि 100% झुट हो। त्यो के भयो भनेपछि म 10 गते ट्युसन गएको थिएँ, त्यो मानस खण्डले चाहिँ म ट्युसन बबिता ट्युसन गएको थिएन 10 गते भन्ने पत्रिकामा आएको थियो। त्यसपछि सिआइबीको टोलीले तिमीलाई कपी लिएर आऊ तिम्रो अनि तिम्रो साथीको पनि कपी लिएर आऊ भन्यो। फेरि मैले एक दुईवटा साथीलाई कल गरेँ, उनीहरूले कसैले पनि मलाई कपी दिएन, किनकि त्यसमा धेरै स्टुडेन्टहरू हुन्थ्यो 50-60 जना। म डेट हाल्थेन कपीमा। अनि मैले साथीलाई त्यस 10 गते पढाइ भएको त्यो मिलाउँछु भनेर कपी देऊ भने कसैले पनि दिएनन्। फेरि विद्या पन्तलाई मैले कल गरेँ, उसलाई कपी दिएँ भने उसले म माइत गएको छु बेलौरी, म दिन सक्दैन कपी भन्यो। त्यो त मेरो कल डिटेलबाटै देखिया छ, अझै पनि फेरि अनुसन्धान गर्न लैजानु भन्छु म मेरो मोबाइल। तर तिनले त्यो झुटो प्रतिवेदन कसरी पेस गरे मलाई थाहा छैन। त्यो वीरेन्द्र केसीले
जस्तो अनिता बम ट्युसन पढ्न आएको यकिन छैन, सो विषयमा प्रहरीले मेरो कापी मागी फोटोकपी समेत गरेर लगेको भन्ने कुरा छ नि, यो विद्या पन्तको चाहिँ प्रहरीले बयान लिँदाखेरि चाहिँ।
मेरो कपी पनि अहिले मेरो कपी मेरो त्यो कपी विद्या पन्तको कपी होइन, मेरै कपी हो। अहिले पनि जिबरकामै छ मेरो कपी, मैले फोटोकपी गरेर राखेको छु।
अर्कोतर्फ जस्तो जुन सञ्चालक हुनुहुन्थ्यो उहाँले दिएको बयानको कुरामा चाहिँ ट्युसन पढ्न आएको भने भनिदिनु पर्यो भनेर यहाँले र यहाँको बुवाले त्यस्तो भनेको केही हो?
होइन, त्यस्तो हामी गएको पनि होइन। उहाँ सिबिआईको टोलीले चाहिँ सरलाई, बाबुराम रावत सरलाई बोलाउनु भएको थियो, उहाँ चाहिँ आफै जानुभयो, हामी गएको होइन, त्यहाँ
होइन, उहाँको बयानमा चाहिँ त्यो भनिदिनु पर्यो भनेर यहाँहरूले आग्रह चाहिँ गर्नुभयो हो सर सञ्चालकलाई?
गरेकै छैन हामीले त्यस्तो आग्रह।
यो कुरा पनि झुट भनिराख्नु भएको छ।
त्यो कुरा पनि झुटो हो।
त्यसो अर्को कुरा त्यतिकै महत्त्वपूर्ण, जस्तो यहाँहरू आफै घटना भइसकेपछि यहाँको बहिनीको साथी निर्मला बलात्कारपछि हत्या भइसकेपछि न्यायको लागि यहाँहरू लाग्नु हुन्छ नि निर्मलाको उसमा चाहिँ यहाँहरूले कतिको गर्नुभयो अथवा त्यसपछि चाहिँ जस्तो प्रहरीले यदि सत्य तथ्य बेलैमा ल्याइदिएको भए अहिले जति पनि आरोप लागिराखेको छ वास्तविकता नआउने बेलासम्म त कतै न कतै रूपमा धेरै कुराहरू आशंका त भइराखेको छ, यो आशंकाबाट यहाँहरू वास्तविकता त आइदियोस् भन्ने त यहाँहरूको पनि अपेक्षा होला नि, अथवा यो आउनको लागि यहाँहरूबाट हुने सहयोग अथवा
यो अब निर्मलाको हत्यारा पत्ता लगाउनु भनेको हाम्रै लागि हो कि त्यो हत्यारा पत्ता लगाउनु, किनकि उनीहरूले त हामीलाई दोषी भनिरहेछन्, राज्य र सरकारले त दोषी भनेकै छैन, तर यो मानव अधिकार कर्मीले हामीलाई दोषी बनाएको, अनि दोषी पनि उनीहरू नै भन्छन्। हामी त यति पनि भन्छौँ कि आशंका त्यो मानव त्यो प्रतिवेदन तिनले जब बिगारे, इन्द्रप्रसाद अर्यालले बिगारे, तब मिडियाले पनि त्यस्तै सोच्यो, अनि देशभरि विदेशभरि त्यस्तै हल्ला गयो, त्यसैले उनीहरूले त्यस्तै सोचे।
दोषी भन्ने पनि धेरैले आशंका गरिराखेका छन् र राज्यको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा पनि यहाँहरूप्रति चाहिँ आशंका चाहिँ व्यक्त भएको छ।
जबकि साउन 10 गते घटना भयो, त्यसपछि असोजको महिनासम्म कोही पनि पत्रकार पनि आएनन्, मिडिया पनि आएन। एउटा त्यो पहिलो पोस्ट सबिन ढकाल त्यो पत्रकार एउटा आउनुभएको थियो, त्यो दसैँको लगभग अगाडि पछाडि त्यही बिचमा होला। त्यसपछि मान्छेहरूले अलि बुझ्न थालेपछि कि सत्य तथ्य के रहेछ भनेर तिनले त गएर छरछिङमा गएर सोधेर आएछन् नि, छरछिङमा भैँसे बेएको हो कि होइन, डान्स बारमा काम गर्थ्यो कि गर्थेन, निर्मलालाई डान्सर बनाउँछु भन्ने त्यस्तो कुराहरू सबै रङ रोगनको कुराहरू सबै सत्य तथ्य बुझेर उनले जब उनले पेस गरे, पहिलो पोस्टर आउनुभयो, त्यसपछि मान्छेहरूले पनि अलि सचेत भएको छन् पहिलेभन्दा।
रङ रोगनको कुरादेखि लिएर
त्योभन्दा पहिला कोही पनि आएनन् हाम्रो मिडिया र पत्रकारहरूमा।
यहाँहरूको आफ्नै जीवनको कुरा, निर्मलाको घटना हुनुभन्दा अगाडि र त्यसपछिको चाहिँ के बताइदिनुहोस् न।
अगाडि चाहिँ हाम्रो राम्रैसँग पढाइ भइरहेको थियो, राम्रैसँग साथीहरूसँग हिँडडुल गर्थ्यौँ, यताउति जान पाउँथ्यौँ, कलेज जान्थ्यौँ, आउँथ्यौँ, खान्थ्यौँ, बस्थ्यौँ। अहिले त हामीलाई त्यो ठाउँमा पढाइ पनि त्यस्तै नाश भयो, घरदेखि बाहिर निस्किनै पाउँदैन। अब त एक प्रकारको जेल जस्तै भइरहेछ, पसलै जान पनि मुख छोपेर जानुपर्छ। हामीलाई त्यतिसम्म लाज भइसकेको छ कि यिनीहरूले प्रतिवेदन बिगारेर हामीलाई त्यहाँ अब के सोच्छन् भनेपछि अहिले पनि हामी काठमाडौँमा आएको छौँ, मान्छेहरूले हेर्छन् कि कस्तो दृष्टिकोणले हेर्छ कि उनीहरूले एउटा वेश्याको हिसाबले त हेर्छन् युट्युबमा, किनकि उनीहरूले हामीलाई देखेछन् अनि प्रतिवेदन पनि तिनले त्यस्तै बिगारे नेपाल मानव अधिकार सङ्गठन इन्द्रप्रसाद अर्यालले, त्यसै हिसाबले उनले त्यस्तै सोचेर हामीलाई नेगेटिभ हिसाबले हेर्छन् के। त्यो ठाउँतिर आफूलाई एक सोच्नु त कस्तो होला फिल त्यहाँनिर।
प्रश्न घटना हुनुभन्दा अगाडि र त्यसपछि
मेरो एक वर्षको पढाइ बर्बाद भयो घटना भएपछि। सर्टिफिकेट पनि पाएन माग्दा माग्दा पनि।
त्यस्तो पानी खाँदैन, त्यसपछिको चाहिँ
त्यसपछि मेरो इङ्गेजमेन्ट भएको थियो पोहोर साल माघको महिना, अनि यो मङ्सिरमा चाहिँ बिहे हुने फिक्स भएको थियो। अब यो घटनाले लाग्दा चाहिँ मेरो बिहे पनि टुट्यो भन्दै रोकियो। अब उहाँहरूले चाहिँ पुनः विचार गर्छु भन्नुभएको छ। ल अब यो यसको न्याय मिलेपछि पनि ल पुनः विचार गरेर मेरो बिहे भएपछि पनि त्यहाँ त्यो समाजमा बस्नुपर्छ। मैले त्यो समाजका मान्छेले मलाई कसरी हेर्लान्, अब कुन दृष्टिकोणले हेर्ला ऊ मान्छेले? एकचोटि मान्छेको इज्जतमा अब बेकसुर बिना दोषी यति चरित्र हत्या गरे कि तिनीहरूले अब भोलिको दिनमा पनि हामीलाई हिँड्न त्यतिसम्म गाह्रो भइरहेछ कि आफैलाई अड लाग्नु त्यस्तो फिलिङ अहिलेबाट त्यस्तो पीडा सहिरहेछ हामीहरूले।
सर्टिफिकेटको कुरा
सर्टिफिकेट माग्दा माग्दा पनि दिएनन्। एक सालको पढाइ त्यस्तै बर्बाद भयो। अधिकार कर्मी बनाऊ त्यहाँ कञ्चनपुरका एक दिन पनि भेट्न आएन। तर यहाँ आउने बेला जब कञ्चनपुरबाट यहाँ काठमाडौँ आउने बेला चाहिँ गाडीमा समेत फोन गरेर धम्की दिइरहेको थियो।
धम्की चाहिँ कसले दियो?
त्यहाँको मिना भण्डारी भन्नेले चाहिँ किन लिएर जाँदै हुनुहुन्छ, यिनीहरू त के अरे निर्मला पन्तको दोषी हुन् भनेर उहाँले किटानी गरेर चाहिँ थर्काउनु भएको थियो।
यो विषयमा चाहिँ थर्काउने
जब यहाँबाट मेरो एकजना साथी बिनु पोखरेल जो पत्रकार हुनुहुन्छ, महिला पत्रकार, उहाँलाई मैले दसैँ बेलादेखि नै मैले भनेको थिएँ यो निर्मला बहिनीको केसमा चाहिँ केही राजनीतिक हुँदैछ र एउटा यस्तो सुनिल शर्मा भन्ने व्यक्ति जाँदैछ, त्यसले चाहिँ त्यहाँ नयाँ चलखेल गर्दैछ भनेर उहाँलाई मैले बारम्बार झकझकाएको थिएँ। उहाँ स्वतन्त्र पत्रकार। अनि त्यसपछि मैले अस्ति पनि उहाँको पढाइ भइसकेपछि जाउँ कञ्चनपुर हिँड्नुहोस् निर्मलाका न्यायको निम्ति र बम दिदीबहिनीको वास्तविकता र त्यहाँका चाहिँ ती डलरवादीका चाहिँ कर्तुत हामीले बाहिर ल्याउनुपर्छ भनेर मैले लिएर गएँ। जाँदाखेरि हामी पनि त्यहाँ 4-5 दिन बस्यौँ, पुरै घुम्यौँ, अनुसन्धान फेरि पनि हामीले गऱ्यौँ। गरिसकेपछि त्यहाँको पत्रकार महासङ्घको अध्यक्ष हामीले यो बम दिदी बहिनी जब हामीसँग जान्छौँ, हामीलाई न्याय दिनुपर्छ, हामीलाई पहल गरिदिनुपर्छ, हामी त गाउँको मान्छे, हामीले काठमाडौँ देखाएको छैनौँ, जाने छैनौँ भनिसकेपछि गणेश अवस्थी होला होइन बहिनी, उहाँले आएर मलाई के भन्नुभयो भने सावित्री बहिनी सकभर नलग्नु, लगे पनि यिनलाई निर्दोष भनेर तपाईँले बोल्न पाउनु हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि अन्नपूर्णको स्थानीय संवाददाता पनि हुनुहुन्थ्यो, उहाँ पनि आएर मलाई त्यही कुरा गर्नुभयो। त्यसपछि त्यहाँको महिला अधिकारकर्मी माया नेगी, उहाँ चाहिँ नयाँ शक्तिको केन्द्रीय सदस्य हो, उहाँले पहिला असहयोग गरे पनि अहिले हामीलाई उहाँले फुल रूपमा सहयोग गर्नुभएको छ, बम दिदी बहिनीले न्याय पाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। जब हामी चाहिँ कञ्चनपुरमा का महिलाहरूले त अधिकारकर्मीले चाहिँ सावित्री पनि लिएर जानुहोस्, हामीले जिउँदा निर्मला र मरेका निर्मलाको न्यायका निम्ति लड्नुपर्छ भनिसकेपछि चाहिँ ठ्याक्कै हामी चाहिँ अतेरिया पुग्न लागेका थियौँ। मिना भण्डारीले बिनु पोखरेल भन्ने पत्रकारलाई फोन गरेर तँ जान्ने भएर किन लिएर गयो कि तैँले हाम्रो अनुमति लिनुपर्छ कि पर्दैन, ती त निर्मलाको दोषी हुन् भनेर उहाँले चाहिँ फोनमा थर्काउनु भयो।
भनेपछि बिनु पोखरेल जो पत्रकार, स्वतन्त्र पत्रकार भनेर उहाँहरू र यहाँहरूले चाहिँ काठमाडौँ, अब यहाँहरू आफैले जस्तो अब निर्मलाको कुरा गर्दाखेरि यहाँहरूकै घरबाट हराएको भन्ने कुरा छ, अर्कोतर्फ यहाँहरूमाथि जति अन्याय भएको छ भनेर यहाँहरूले बताइराख्नु भएको छ, निर्मलाको त बलात्कारपछि हत्या नै भइसकेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
अब यो परिस्थितिमा चाहिँ वास्तविकता बाहिर आओस् भन्नको लागि चाहिँ यहाँहरूले गर्नुपर्ने सहयोग अथवा यहाँहरूले भन्नुपर्ने कुरा अथवा यो बिचमा भएका घटनाहरूको विषयमा के के गर्दा प्रहरी आफैले पनि यहाँहरूसँग त्यति धेरै अनुसन्धान नगरेको, त्यसपछि यहाँहरूकै भूमिकालाई शङ्कास्पद लिइराखेको र यहाँहरू आफैले भन्नुभयो मिडियाबाटदेखि सरकारी प्रतिवेदनदेखि लिएर मानवाधिकारको प्रतिवेदन, सङ्गठनको प्रतिवेदनदेखि लिएर धेरै कुराहरूबाट यहाँहरू आरोपित भइराखेको अवस्था छ। कतै न कतै रूपमा मुख्य रूपमा एसपी विष्ट र यहाँहरूमाथि नै आशंका थुपरिराखेको अवस्था छ। अब न्यायको लागि सरकारले चाहिँ गर्नुपर्छ के त?
सरकारले त गरिरहेछन्, टोली सात सात टोली खटाइसक्यो। अब जो प्रहरीले हामी कहाँ आए, हाम्रो छरछिमेकीलाई सोधे, जो हाम्रो घरमा आउँछ तिनले त बुझ्छन् यिनी निर्दोष हुन् भनेर। यी अधिकारकर्मी जो दोषी हुन्, अपराधी हुन् भनेर हामीलाई भन्छ, तिनी त अहिलेसम्म पनि मेरो घरमा आएका छैनन्। मिडिया भनौँ, जबकि साइकल 10 गते 4 बजे त्यहाँ धन भण्डारी र तिनको छोरा सन्दीप भण्डारीले देखिसकेका छ, त्यो कुरा मिडियाले बाहिर ल्याएको छैन।
त्यो कुरा सही हो, प्रमाणित पनि भइसकेको छ। त्यो कुरा चाहिँ बाहिर लिएको छैन। हाम्रो बारेमा नराम्रो कुरा जो प्रमाणित भएको छैन, कुनै सबुत छैन, प्रमाण छैन, त्यो चाहिँ मिडियाले हावाको भरमा बाहिर लिएको छ, हाम्रो चरित्र हत्या गरेको छ। तर
तर यहाँहरू आफैले पनि त ढाँट्नुभयो भन्ने कुरा पनि आइराखेको छ, के हो?
हामीले केही पनि ढाँटेको छैन, जे कुरा सत्य हो त्यो भनिसक्यौँ। अब हामीलाई अरू केही थाहा छैन। अब तिनीहरू यिनी हुन् यिनी हुन् भनेर अहिले पनि भनिरहेछन् भने तिनी किन भन्छन् त? तिनीहरूबाट पनि त अनुसन्धान हुनु पर्यो, तिनले पनि त आफ्नो मान्छेलाई बचाउन सक्छन् भन्ने हाम्रो विचार हो यो।
बबिताजी,
अब यिनीहरूले विशेष गरेर मानवाधिकार कर्मीहरूले यिनै हुन् भनेर भन्छन्, अहिले पनि दोषी नै बम दिदी बहिनी भनेर भन्छन्। कि त भने तिनीहरूले हाम्रो प्रमाण ल्याएर पुरै किटानी जाहेर गरेर जेल हालिदिनु पर्यो, कि त भने यत्रो चरित्र हत्या किन गरिरहेछन्, हामीलाई त जिउँदै मारिरहेछन् नि मिडिया र मानवाधिकार कर्मीले। यसरी अर्काको चरित्र हनन गर्नु त भएन नि। दोषी भए हामी जेल जान्छौँ, केही छैन, 1% पनि हाम्रो निर्मला हत्याकाण्डमा संलग्न भए हामी जेल जान्छौँ सुरुमा नै भनेको हामीले, त्यही पनि अहिलेसम्म चरित्र हत्या तिनले गर्न छोडेकै छैन हाम्रो।
हस्, आजको कार्यक्रममा सहभागिता जनाइदिनु भयो तिनैजनालाई धन्यवाद।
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 आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।